अहिले भने भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई माफ गर्दैकी छिन्। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रले गरेको गल्तीलाई माफी दिएकी छिन्। भूपेन्द्र अहिले भने पछुताउनु पर्ने अवस्थामा आएको छ। आफ्नी बहिनी भूमिका अनि भाइ भीमले लगाएको आरोप सत्य हो भन्ने सोचेर भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्न थाले। भुन्टीकै कारणले गर्दाखेरि भूमिकामाथि यो सब घटनाहरू घटेको हो अनि यो घटना घट्नुमा अरू कसैको नभएर भुन्टीको नै हात छ भन्ने सोचेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कति धेरै दुःख दिएका थिए भन्ने कुरा त हामीले भुन्टी सिरियलका विगतका हप्तामा आउने भागहरूमा देख्न सक्छौँ नै। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रबाट धेरै दुःख अनि पीडा सहनु पर्यो। यहाँसम्म कि भुन्टीले आफू निर्दोष छु अनि मैले त्यस्तो नराम्रो काम गरेको छुइनँ भनेर पटक पटक सबैजनालाई सम्झाउने कोसिस गर्दा पनि कसैले भुन्टीको कुरा सुन्न तयार नै भएनन्, जसले गर्दाखेरि भुन्टी एक्लै परेकी थिइन् भने यही समयमा भुन्टीको आमा पनि बिरामी परेर उपचार गराउनको लागि सहर ल्याइएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीको आमाको दम बढेका कारणले गर्दाखेरि आमाको चिन्ता लिएर भुन्टी भने आमालाई भेट्नको लागि हस्पिटल जान धेरै कोसिस गरिन्, तर भूपेन्द्रले भने भुन्टीले गल्ती गरेकी छे अनि प्रहरी चौकी जानबाट डराइरहेकी छे र घरबाट भाग्नको लागि भुन्टी हस्पिटल जाने नाटक गरेकी हो भनेर त्यहाँनिर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई धेरै पटक दुःख अनि पीडा दिएको कुरा पनि हामीलाई जानकारी छँदैछ। यसरी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गरेको कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रिसकेको थियो। भूपेन्द्रले कयौँ पटक त आफ्नै श्रीमती भुन्टीलाई कुटेका थिए या भनौँ भुन्टीमाथि हात उठाएका थिए, जसले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको झगडा धेरै पर्थ्यो। उनीहरूको सम्बन्ध धेरै बिग्रिसकेको थियो अनि कारण थियो भूमिकामाथि घटेको घटना। ओ साथीहरू, भूमिकामाथि दुर्व्यवहार भएको थियो अनि दुर्व्यवहार गर्ने केटाले भने भुन्टीको नाम लिएको थियो। मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको, त्यही भएर यसको मुख्य दोषी भुन्टी हो भन्दै उक्त केटाले भुन्टीको नाम लिएको थियो अनि भुन्टी फसेकी थिइन्। यता भुन्टी भने धेरै पटक आफूले त्यस्तो गल्ती गरेको छुइनँ, सबै झुट हो भनेर आफू निर्दोष रहेको कुरा प्रमाणित गर्ने धेरै कोसिस गर्छिन्, तर भुन्टीले जति नै पटक कोसिस गर्दा पनि आफू निर्दोष भएको सबुत भुन्टीले दिन सक्दिनन्, जसले गर्दाखेरि भूपेन्द्रका घर परिवारका सम्पूर्ण सदस्यले भुन्टीमाथि नै आरोप लगाए अनि भुन्टी नै दोषी हो भनेर भुन्टीलाई जेल हाल्ने सक्दो कोसिस गरे। तर भुन्टी भने मैले गल्ती गरेको छुइनँ अनि म जबसम्म मेरो आमाको स्वास्थ्य अवस्था ठिक हुँदैन तबसम्म म तिमीहरूले भने ठाउँमा काहीँ पनि जान्न भनेर भुन्टीले दह्रोसँग आफ्नो अडान राखिरखिन्, जसले गर्दाखेरि भुन्टी जेल जान सकिनन्। तर अन्तिममा अति नै भइसकेपछि सबैजनाले भुन्टीलाई जेल हाल्न खोजेका थिए, तर यो बेला भने धन्न भुन्टीकी मितिनी सुकुमाया आउँछिन्। सुकुमाया आफू मात्र होइन, आफ्नो साथमा सम्पूर्ण प्रमाणहरू लिएर आएकी हुन्छिन्। ओ साथीहरू, जब भूपेन्द्रले भुन्टीमाथि शङ्का गरेका थिए अनि यसको आरोप भने त्यही केटाले भुन्टीमाथि लगाएको थियो। भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले भुन्टीको नाम लिएको थियो अनि उसले प्रमाणको रूपमा भने आफ्नो मोबाइल फोनमा भुन्टीले फोन गरेको कुरा देखाएको थियो। तर भूपेन्द्रले अझसम्म पनि फोनमा के के कुराकानी भएको थियो भन्ने कुरा थाहा पाएका थिएनन्। तर पनि भूपेन्द्रले भुन्टीलाई नै दोषी सम्झेर भुन्टीलाई धेरै नराम्रो व्यवहार गर्न थाले, भुन्टीलाई धेरै दुःख अनि पीडा दिन थाले। तर सही बेलामा सुकुमाया आएर सम्पूर्ण प्रमाणहरू भूपेन्द्रको अगाडि पेश गरिसकेपछि अहिले भने भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित भएको छँदैछ। अर्कोतिर अहिले भने भूपेन्द्र धेरै पछुताउनु पर्ने अवस्था आएको छ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भागमा के भयो अनि भूपेन्द्र अहिले कसरी पछुताइरहेका छन् अनि अब आउने नयाँ भागमा के हुँदा राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईँहरू पनि भुन्टी सिरियल हेर्नुहुन्छ अनि भुन्टी र सुकुमायालाई मन पराउनुहुन्छ भने तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी अनि सुकुमाया भनेर कमेन्ट गर्न भने सक्नुहुन्छ। भुन्टी सिरियलको गत हप्ता आएको भागमा भुन्टी निर्दोष साबित भएको कुरा त हामी सबैलाई थाहा छँदैछ। जब भूपेन्द्रले मैले भुन्टीलाई दुःख दिएर ठुलो गल्ती गरेछु भन्ने कुरा थाहा पाए तब भने भूपेन्द्रले आफ्नी श्रीमतीसँग धेरै पटक माफी माग्ने कोसिस गरे। ओ साथीहरू, आफूले गल्ती गरेको छु भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेका थिए। तर यता भुन्टी भने अहिले धेरै दुखी छिन्, किनभने यसरी भूपेन्द्रले दुःख अनि पीडा दिएको यो पहिलो समय थिएन। विगतमा पनि धेरै पटक गाउँलेहरूको कुरा सुनेर, आफ्नो भाइ अनि बहिनीको कुरा सुनेर भूपेन्द्रले धेरै पटक भुन्टीलाई दुःख अनि पीडा दिने गरेका थिए, जसकारण भुन्टी यो पटक भने भूपेन्द्रसँग धेरै रिसाइरहेकी थिइन्। सुरुमा त जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा थाहा पाए तब भने भूपेन्द्रले सुरुमा नै भुन्टीसँग माफी माग्छन्। यसरी भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागिसकेपछि भने भुन्टीले सबैभन्दा सुरुमा त यो घरमा बसेर मैले धेरै दुःख अनि पीडा सहनु पर्यो, त्यही भएर अब भने म यो घरमा बस्दिनँ भनेर आफ्नो कुरा राखेकी थिइन्। तर भूपेन्द्रले भने भुन्टीलाई आफूसँगै बस्नको लागि आग्रह गर्न थाल्छन्। यता भूपेन्द्रका दाई भुवनले पनि भुन्टीलाई सम्झाइ बुझाइ गरेर घरमा नै राख्छन्। गल्ती मान्छेहरूबाट नै हुन्छ। भूपेन्द्रले गल्ती गरो भन्ने कुरा थाहा पाइसकेपछि उसले तिमीसँग माफी मागो, त्यही भएर एकपटक तिमीले भने भूपेन्द्रलाई माफी दिनुपर्छ भनेर भूपेन्द्रका दाई भुवनले भुन्टीलाई सम्झाइ बुझाइ गरिसकेपछि एकपटक भने भुन्टी भूपेन्द्रसँगै बस्न तयार भएकी छिन्। तर भुन्टी सिरियलको नयाँ भागमा जब भूपेन्द्रले आफ्नी श्रीमतीसँग माफी मागे तब भने भुन्टी भूपेन्द्रसँग अझै रिसाइरहेकी थिइन्। विगतमा धेरै पटक भूपेन्द्रले गल्ती गरिसकेका हुन्छन् अनि यसरी अरूको कुरा सुन्ने भएर त कहिले केटीहरूको पछाडि लागेर यसरी कयौँ पटक भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई दुःख र पीडा दिएका थिए। एकपटक जब भूपेन्द्र सहरमा काम गर्दा भूपेन्द्र अन्य केटीको पछाडि लाग्छन् तब जब भुन्टीले यो कुरा थाहा पाइसकेपछि भूपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आइसकेको थियो। भुन्टी भने रिसाएर अब म आफ्नै माइती गाउँमा बस्छु भनेर गइसकेकी थिइन्। तर भूपेन्द्र भने भुन्टीलाई फसाउनको लागि भुन्टीको माइती गाउँमा नै पुग्छन्। त्यो समयमा पनि सुकुमायाले भुन्टीलाई सहयोग गरेकी थिइन्। सुकुमायाले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्ने काम गरेकी थिइन् भने भूपेन्द्रले अब म यस्तो गल्ती कहिले पनि गर्दिनँ, भुन्टीलाई दुःख पीडा अनि समस्यामा पार्ने काम गर्दिनँ अनि बिना गल्ती र बिना आरोप लगाएर भुन्टी र भुन्टीको परिवारलाई समस्यामा पारेर दुःख दिने काम गर्दिनँ, यसो भनेर भूपेन्द्रले एउटा कागजमा सही गरेका थिए। अनि जब अहिले भने भूपेन्द्रले फेरि पटक त्यस्तै गल्तीहरू दोहोऱ्याएका छन् तब भूपेन्द्रले भुन्टीसँग कान समातेर माफी मागेका छन्। तर विगतमा भने उक्त कागजमा म कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर भूपेन्द्रले सही गरेका हुन्छन्, जसकारणले भुन्टीले भूपेन्द्रलाई त्यही कागजको विषयमा सम्झाउन थाल्छिन्। पहिला त गल्ती गरिसकेपछि म कानुन बमोजिम सजाय पाउँछु भनेर भन्नुभएको थियो अनि अहिले मेरो अगाडि आएर किन कान समातेर माफी माग्नुहुन्छ, आफूले भनेअनुसार गर्नुहोस् भनेर यसरी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छन् भने भूपेन्द्रले जवाफमा यदि म कानुनी रूपमा सजाय पाउँदा नै तिमी खुसी हुन्छौ, तिमीले मलाई माफ दिन्छौ भने म कानुनी रूपमा सजाय भोग्न तयार छु भनेर भन्छन्। यसरी अहिले भने अरूको कुरा सुन्ने भएर गरेको गल्तीको कारणले गर्दाखेरि भूपेन्द्र धेरै पछुताएको कुरा हामीले यहीँबाट देख्न सक्छौँ। जब भूपेन्द्र म कानुनी रूपमा पनि सजाय भोग्न तयार छु भनेर सजाय भोग्नको लागि घरदेखि बाहिर जान लाग्दै हुन्छन् त्यहाँनिर भुन्टीले रोक्छिन्। भुन्टीले पनि भूपेन्द्रलाई अहिले माफ गर्दैकी छिन्। यसरी अहिले भने सुकुमाया सही समयमा आएर भुन्टीको जीवनमा आएका यी कयौँ समस्याहरूको समाधान गर्दैकी छिन् भने अर्कोतिर सुकुमायाकै कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको झगडा समाप्त भएर उनीहरूको सम्बन्धमा सुधार आएको हो। यदि यो बेला भुन्टीलाई साथ दिनको लागि सुकुमाया आएकी थिएनन् भने भूपेन्द्रका परिवारहरू सबैजना मिलेर भुन्टी नै दोषी हो भनेर भुन्टीलाई जेल हालिसक्थे। तर धन्न सुकुमाया आइन् अनि सम्पूर्ण प्रमाणहरू जुटाइन्, जसले गर्दाखेरि अहिले भने भुन्टीको जीवनमा खुसियाली अब भने पक्कै छाउनेछ। भुन्टी सिरियलको अर्कोतिर हेर्ने हो भने अहिले भूमिका पनि गाउँ जान लागेकी छिन्। ओ साथीहरू, जब भूमिकाले भाउजूको केही पनि गल्ती रहेनछ अनि भाउजूलाई अब भने हामीले जेल हाल्न सक्दैनौँ भन्ने कुरा थाहा पाउँछिन् तब भूमिकाले गाउँ जाने निर्णय लिएकी छिन्। तर भूमिकाको व्यवहारमा अझै पनि सुधार भने आएको छैन। आफ्नो जीवनमा घटेको घटनामा भुन्टीको कुनै पनि हात छैन अनि सबै गल्ती मेरो हो भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि भूमिकाले अहिले भने भाउजूलाई नै दोष दिएर यो भुन्टीले मलाई धेरै कुटेकी छे, म भुन्टीसँग माफी माग्दिनँ भनेर भुन्टीसँग माफी माग्न तयार भएकी छैनन्। यता भीमले भने आफ्नी भाउजूसँग माफी मागेर सम्बन्धमा सुधार ल्याइसकेका छन् भने भुन्टीको सम्बन्ध भूपेन्द्रसँग पनि राम्रो भइसकेको छ। तर अझै पनि भूमिका भने आफ्नो रिस अनि घमण्डको कारणले गर्दाखेरि नै भाउजूसँग माफी मागेकी छैनन्। यता गाउँबाट बालकुमारीले पनि सम्पूर्ण कुराहरू थाहा पाएकी छिन्। बालकुमारी अब भुन्टी जेल जान्छे, भुन्टीलाई हामीले भूपेन्द्रको जीवनबाट अनि यो घरबाट टाढा पठाउन पायौँ भनेर बालकुमारी पनि मक्ख परेर बसेकी थिइन्। तर जब बालकुमारीको कुरा सहरमा भएकी आफ्नी छोरी भूमिकासँग फोनमा कुराकानी हुन्छ तब बालकुमारीले पनि भुन्टी निर्दोष रहेछ भन्ने कुरा थाहा पाउँछिन्, जसको कारणले गर्दाखेरि भूमिका अनि बालकुमारीको योजना अझै पनि सफल हुन सकेन। यता बालकुमारीले भने भूमिकाको बिहे गर्ने धेरै चाँडो हतार गरिरहेकी छिन्। ओ साथीहरू, भूमिकाको बिहे गर्नको लागि बालकुमारी धेरै हतार गरेकी छिन् भने बालकुमारीले आफ्नी छोरी भूमिकालाई गाउँ बोलाएकी छिन्। अब भने सायद भूमिकाको पनि बिहे हुन सक्छ। भूमिकालाई हेर्ने भनेर भूमिकाको सानैको साथी आएको छ। विदेशबाट आएको उक्त साथीले बिहे गरिसकेपछि भूमिकालाई पनि अस्ट्रेलिया लग्ने या भनौँ विदेशै लग्ने भनेर निर्णय लिएको छ। अनि बालकुमारी यसै कुरामा मक्ख परेर अहिले भने आफ्नी छोरी भूमिकालाई गाउँ बोलाइरहेकी छिन्। यता भीमले पनि भूमिकाको बिहेको विषयमा आफ्नो जेठो दाई भुवनलाई कुरा गरेका छन्। भुवनले पनि यदि भूमिकाले बिहे गर्न मानी भने धुमधामसँग भूमिकाको बिहे गर्नुपर्छ भनेर भन्छन्। गाउँ जानुभन्दा अगाडि भूमिकाले भने आफ्नो जेठो दाईसँग मलाई गाउँ जाने खर्च करिब 10,000 रुपियाँ जति दिनु भनेर मागेकी थिइन्। तर जेठा दाईले भने तैँले गल्ती गरेको कुरा तैँले स्वीकार्नुपर्छ अनि आफ्नी भाउजूसँग माफी मागेर भाउजूसँगको सम्बन्धमा सुधार ल्याउनुपर्छ अनि मात्र म तँलाई खर्च दिन्छु भनेर भनेका छन्। तर भूमिका भने यहाँनिर पनि अझ धेरै रिसाइरहेकी थिइन्। ओ साथीहरू, भूमिकाको रिसमा कुनै पनि कमी आएको छैन। के भूमिकाको व्यवहारमा अब आउने नयाँ भागमा परिवर्तन हुन्छ होला त? यता भूमिकाले भने आफ्नी भाउजूसँग रिसाउँदै त्यो भुन्टीसँग म कहिले पनि माफी माग्दिनँ, त्यसले मलाई धेरै कुटेकी छे भनेर आफ्नो दाइलाई जवाफ दिएकी थिइन्। अनि दाई भुवनले भने आफूभन्दा ठुलोले कुटेको सहनु पनि पर्छ, आमा पछिको भाउजू हो, भाउजूले तँलाई कुटेको होइन, राम्रोसँग सम्झाइ बुझाइ गरेको, त्यही भएर थपक्क भाउजूसँग गएर माफी माग भन्दै यसरी जेठो दाईले भूमिकालाई भनेका पनि छन्। भुन्टी सिरियलको अर्कोतिर सुकुमाया सहर आएकै कारणले गर्दाखेरि अहिले भने भुन्टीको जीवनमा खुसियाली छाएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीको आरोप लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा र त सुकुमायाले प्रमाणित गर्दैकी छँदैछिन्। त्यति मात्र नभएर अर्कोतिर भुन्टीको आमा बिरामी परेको कारणले गर्दाखेरि आमाको पैसाको अभावका कारणले राम्रोसँग उपचार पनि हुन सकेको थिएन। तर भुन्टीकी आमाको उपचार गर्नको लागि पनि टोकलेलाई खर्च छाडिदिएर गएकी छिन्, जसकारण अब भने भुन्टीको आमाको स्वास्थ्य अवस्थामा पनि बिस्तारै सुधार आउँछ, भुन्टीको आमा निको हुन्छन् भन्ने कुरा पनि भुन्टी सिरियलको गत हप्ता आएको नयाँ भाग देखेर हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ। यता टोकले पनि अहिले धेरै खुसी छन्। टोकलेलाई मुख्य चिन्ता भनेको आफ्नो आमाको उपचार कसरी गर्ने, पैसा कसरी जोडजाम गर्ने अनि आमाको उपचार गरेर स्वास्थ्य अवस्था ठिक पार्ने भन्ने थियो। तर सुकुमाया बहिनीले सम्पूर्ण पैसा छोडिदिएर गइसकेपछि टोकलेलाई पनि अहिले धेरै सजिलो भएको छ। आमाको उपचार गर्ने विषयमा टोकलेले चिन्ता लिनु परेको छैन। अर्कोतिर सुकुमाया फिल्म खेल्नको लागि भनेर सहर आएकी हुन्। तर सहर आइसकेपछि आफ्नी मितिनी अनि मितिनीको परिवार कति ठुलो समस्यामा छ र आफ्नी मितिनी भुन्टीलाई सबैजना मिलेर झुटो आरोप लगाई जेल हाल्न खोजेको छ भन्ने खबर सुनिसकेपछि सुकुमायाले यस्तो कदम चालेकी हुन्। सुकुमायाले सम्पूर्ण कुराहरू मिलाएकी छिन् भने आफू फिल्म खेल्ने रहर या भनौँ आफ्नो सानैदेखिको फिल्म खेल्ने रहर पुरा गर्नको लागि पनि सुकुमाया सहर आएकी हुन्। वास्तवमा फिल्म बनाउने मान्छेहरू सुकुमायाको गाउँमा पुगेका थिए अनि सुकुमायालाई भने फिल्मको हिरोनी हुने प्रस्ताव आउँछ। त्यसै क्रममा फिल्म खेल्नको लागि अडिसन दिन भनेर सुकुमायालाई सहर बोलाइएको थियो। सहरमा फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायासँग कुराकानी गर्छन् भने फिल्म खेल्नकै लागि भनेर सुकुमायालाई फिल्म क्षेत्रमा लाग्ने धेरै सल्लाह दिन्छन्। यही क्रममा उनीहरूले सुकुमायालाई छोटो लुगा लगाउने पनि प्रस्ताव राखेका थिए। सुकुमायाले पनि सुरुमा त हुन्छ भनेर भन्छन्, तर अन्तिममा फिल्मको अडिसन दिँदा या भनौँ सुकुमाया अनि फिल्म बनाउने त्यो डाइरेक्टर र प्रड्युसर भेट हुँदा सुकुमाया भने नेपाली पोसाकमा हुन्छन्। ओ साथीहरू, सुकुमायाले अहिले भने भुन्टीलाई त राम्रो सबक सिकाएकी छँदैछिन् अनि भुन्टीको परिवारका अगाडि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित गरेकी छँदैछिन्। नेपाली कलाकारिता क्षेत्रमा पनि सुकुमायाले एकदमै ठुलो योगदान दिएकी छिन्। यसरी छोटो लुगा लगाउनेलाई राम्रो पाठ सुकुमायाले सिकाएकी हुन्। सुकुमायाले जहिले पनि राम्रो काम गरिरहेकी हुन्छन् अनि आफ्नी मितिनी, आफ्नो घर परिवार या भनौँ जो कोही अन्यायमा छ सुकुमायाले त्यस्ता व्यक्तिहरूलाई जहिले पनि सहयोग गर्ने गरेकी।
छिन्। जस अन्तर्गत अहिले भने सुकुमायाले फिल्म क्षेत्रमा लाग्नको लागि छोटो लुगा नै लगाउनु पर्छ भन्ने कुरालाई बहिष्कार गरेकी छिन् अनि शुद्ध नेपाली पोसाक लगाएर सबैको अगाडि आएर सबैजनालाई राम्रो पाठ सिकाएको कुरा पनि हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। साथीहरू, अब भने कुरा गरौँ भुन्टी सिरियलको अब आगामी हप्ता आउने या भनौँ आगामी मङ्गलबार बेलुका 9 बजे आउने नयाँ भागमा चाहिँ के होला त? के सुकुमायाले फिल्म खेलिन् कि सुकुमाया फिल्म खेल्नबाट वञ्चित होलिन् त? सुकुमायाले छोटो लुगा नलाएको भनेर के फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई फिल्म खेलाउँछन् होला नि त? आउनुहोस्, अब आउने नयाँ भागमा के के हुन्छ भन्ने विषयमा चर्चा गरौँ। यसरी सुकुमायाले ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरको अगाडि नेपाली पोसाक लगाएर आएको देखेर पक्कै पनि ती डिरेक्टर अनि प्रड्युसर भने छक्क पर्नेछन्। भुन्टी सिरियलको अर्कोतिर सायद अब भने भूमिकाको बिहे गर्ने विषयको कुरालाई धेरै अगाडि बढ्न सक्छ, किनभने बालकुमारीले जसरी पनि भूमिकाको बिहे गरिदिने भनेर भनेकी छिन् अनि भूमिकालाई भेट्न या भनौँ हेर्नको लागि विदेशबाट केटा पनि आउने भएको छ, जसले गर्दा चाँडै भूमिकाको बिहे पनि हुन सक्छ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त राम्रो हुँदै आइरहेको छ। ओ साथीहरू, अब भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध झन धेरै राम्रो हुन्छ, उनीहरूको मिलन भइसकेको छ। त्यति मात्र नभएर अब पक्कै पनि भुन्टीकी आमाको स्वास्थ्य अवस्था पनि ठिक हुँदै जान्छ, किनभने पैसाकै अभावका कारणले गर्दाखेरि गुणस्तरीय उपचार हुन पाएको थिएन। तर अब भने सुकुमायाले पैसाको समस्याको समाधान गरिदिइसकेपछि पक्कै पनि भुन्टीकी आमाको स्वास्थ्य अवस्था अब राम्रो हुँदै जान्छ, उहाँको उपचारमा धेरै सुधार आउन सक्छ। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा तपाईहरूलाई के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।